नेपाल आइडलबाट चर्चामा आएका युवा गायक निशान भट्टराईको नयाँ गीत अहिले निकै चर्चामा रहेको छ। रिलिज भए लगत्तै सामाजिक सञ्जाल युट्युबको नेपाल ट्रेन्डिङको नम्बर 1 मा रहन सफल भएको यो गीत नयाँ सिर्जना नभएको खुलासा भएको छ। यसको खुलासा भुन्टी गीतका गीतकार तथा संगीतकार राजेन्द्र भट्ट अर्थात् मिस्टर आरजे आफैले गरेका हुन्। जनता टेलिभिजनको कार्यक्रम म्युजिक बाइट्सका लागि कुराकानी गर्दै भुन्टी गीतका गीतकार तथा संगीतकार राजेन्द्र भट्ट उर्फ मिस्टर आरजेले 3 वर्षअघि आफैले उक्त गीत गाइसकेको खुलासा गरेका हुन्। त्यति बेला उक्त गीतले केही चर्चा पाए पनि आफू पूर्ण सन्तुष्ट नभएकोले अहिले निशानको आवाजमा पुनः रेकर्डिङ गरिएको बताए। निशानले गीतलाई पूर्ण न्याय गरेकोमा गीतकार तथा संगीतकार भट्ट निकै खुसी छन्।
एकदम खुसी लागिरहेछ हैन, किनकि धेरै पछि अब कम्मरको ट्याटु यति पानी पछि ट्रेन्डिङमा यो छ हैन। त्यो पनि एउटा अहिले चाहिँ टफ कम्पिटिसन नै छ क्या ट्रेन्डिङमा चाहिँ। राम्रो राम्रो गीतहरू छ, राम्रो प्रोजेक्टहरू छ, बलिउडको पनि त्यत्तिकै छ, अनि हाम्रो नेपाली पनि राम्रो राम्रो चिजहरू चाहिँ छ कि त्यसलाई उछिनेर वानमा आउँदा त खुसी लाग्छ अभियसली। यस्तो हो, ट्रेन्डिङमा हतपत सिजनहरू आउँदैन, सबै चिजको कम्बिनेसन त राम्रो हुनैपर्छ, लिरिक्स कम्पोज राम्रो हुनैपर्यो, त्यसमाथि गाउने मान्छे राम्रो गाइदिनै पर्यो, भिडियो राम्रो हुनै पर्यो। त्यो सँगसँगै अब एकजनाको एकजनाको फेमले चाहिँ ट्रेन्डिङ आउने हो होइन। त्यसमा अब निशानको अभियसली धेरै ठुलो हात छ, उसलाई चाहिँ अब मान्छेले कुरिरहेको थियो नेपाल आइडल पछि अब उसको मान्छेले वेट गरिरहेको थियो नि त, अब निशानले कस्तो गीत गाउँछ के गर्छ भन्ने टाइपको, त्यो ठ्याक्क अब भुन्टी अभोइडेड टाइपको नै थियो। सो त्यसले पनि सजिलो गरे एउटा पार्ट
निशानको आवाजमा गीत रेकर्ड भएसँगै भट्टले आफ्नो आवाजमा रहेको भुन्टी गीत युट्युबबाटै हटाइसकेका छन्। हाल यो गीतले बढी चर्चा पाउनु र ट्रेन्डिङमै पर्नुमा गायक निशान भट्टराईकै स्टारडम मुख्य कारण रहेको भट्टको स्वीकारोक्ति छ।
होइन। अब त्यतिखेर कस्तो पनि थियो, त्यतिखेर फेरि ट्रेन्डिङको त्यति साह्रो आकलन पनि हुन्थेन, मान्छेलाई मतलब पनि थिएन, ट्रेन्डिङ के हो भन्ने पनि थाहा थिएन। युट्युब भर्खर भर्खर राइज भइरहेको थियो होइन। अब त्यतिखेरको मेरो माहौल पनि छुट्टै थियो फेरि। अब म त्यतिखेर मैले गएको थिएँ, भिडियो पनि आउट भएको थियो, अब भ्युजका कुरा त्यति मान्ने राख्थेनन् त्यतिखेर, यसो थन्किरहेको थिएँ मैले पनि त्यति साह्रो चासो दिएको थिएन। पछि निशानले काम गर्ने भएपछि फेरि यसलाई मैले रिएरेन्ज गराएर उसलाई नै गाउन दिने कुरा गरेको छु, जस फल राम्रै भयो भन्दा फरक नपर्ला खासमा होइन, किनकि पहिला मेरो भर्जन पनि धेरैजनाले सुन्नु भएको छ, लाख क्रस नै थियो त्यतिखेर पनि भ्युज यसको, धेरैजनाले सुन्नु भएको छ गीत।
किन डिलिट गर्नुभयो?
अब त्यसमा धेरै कमी कमजोरीहरू थियो, अडियोको पार्टमा पनि कमी कमजोरीहरू थियो, भिडियो पनि अलि हामीले सोचे जस्तो गर्न सकेका थिएनौँ, सो डिलिट गर्नु पऱ्यो। डिलिट गर्नु त्यसमा दुःख मन छैन, फेरि आउन सक्छ आरजेको भर्जन चाहिँ। ट्रेन्डिङमा अहिले आउनुको मेन मान्छे नै ऊ नै हो, उसलाई वेट गरिरहेको थियो मान्छेले होइन। सो गीत आयो, ट्रेन्डिङमा बसिरहेको छ
सुदूरपश्चिमको भाषा र शैलीलाई मिसाएर मूलधारको गीत र संगीत सृजना गर्न रुचाउने भट्टको यसअघि नै यति यति पानी, कम्मरको ट्याटु समेत ट्रेन्डिङमा पर्न सफल भएको थियो।
होइन। गीत राम्रो हुनुपर्छ, सिर्जना राम्रो हुनुपर्छ, जस्तो सुकै गीत पनि आउँछ ट्रेन्डिङमा। र अर्को कुरो ट्रेन्डिङ नै सबै थोक पनि होइन मेरो हिसाबमा चाहिँ, गीत राम्रो हुनैपर्छ पहिलो कुरो। ट्रेन्डिङ अब एउटा अहिले यो लहलै यो होडबाजी खै के हो के हो मलाई पनि बुझ्न गाह्रो हुन्छ, जस्तो सुकै चिज पनि ट्रेन्डिङ आइरहेछ, गीत मात्र पनि होइन। यहाँ कसैका न्युजहरू जथाभावी चिजहरू आइरहेछन्, तपाईँ कि एक्स्ट्रा चिजहरू उत्ताउलो बोलिदिनुहोस्, तपाईँ युट्युबमा ट्रेन्डिङमा आइरहेछ, यो पनि ट्रेन्डिङको ट्रेन्ड पनि जान्छ मेरो हिसाबमा। र अब गीतको कुरा गर्ने हो भने राम्रो सिर्जना हुनुपर्छ, जस्तो पनि आउन सक्छ।
भनेपछि ट्रेन्डिङमै आएर खुसी हुने अवस्था त छैन भनौँ।
त्यस्तो छैन, मलाई त लाग्दैन। सिर्जना राम्रो भयो, सबैले काम राम्रो गरिदिनु भयो, सुन्ने जतिले मन पराइदिनु भयो भने त्यो हामीले काम गरे बराबरको फल मिल्यो। अब अहिले चाहिँ ट्रेन्डिङ, मैले अघि पनि कुरा गरेँ, ट्रेन्डिङमा आएन भने त गीतै होइन भन्न बेर छैन अब अहिलेको अवस्थामा चाहिँ होइन। र म चाहिँ मान्दिनँ त्यो कुरोलाई।
भुन्टीको अत्यधिक चर्चापछि हौसिएका उनले निशानलाई नै लिएर अर्को नयाँ प्रोजेक्ट पनि सुरु गर्न लागेको म्युजिक बाइट्सलाई बताए।
अब निशानकै I think योभन्दा पछि अर्को प्रोजेक्ट छ होइन, हामी 8K काम गरिरहेको छौँ, मनोज दाई हुनुहुन्छ, टेकन दाईहरू हुनुहुन्छ, राम दाईहरू हुनुहुन्छ, अनि यही टिम फेरि दोहोरिन्छ एकचोटि अझ होइन। त्यो सँगसँगै 6वटा मुभी पनि छ, म गएर काम गरिरहेको छु, लिरिक्स कम्पोज ऱ्याप गरिरहेको छु, त्यही हो। अब म्युजिक भिडियोहरू आइरहेकै छन् त्यस्तै।
भनेपछि फेरि अर्को गीत ट्रेन्डिङमा ल्याउने विचारमा हुनुहुन्छ भनौँ।
अब हामी काम राम्रो गर्ने हो होइन, अडियन्सले पुर्याइदिनु हुन्छ भने त अब thank you so much.
उक्त म्युजिक भिडियोमा गायक निशानले नै अहिले चर्चामा रहेकी मोडल एलिसा राईसँग अभिनय गरेका छन्। टेकेन्द्र शाहको निर्देशन तथा सम्पादन रहेको भिडियोलाई रामकुमार केसीले छायाङ्कन गरेका हुन् भने शिशिर खातीले कोरियोग्राफी गरेका छन्।
चौरी चर्ने लेकमा भरै माछी खेल्ने तालमा भरिलै भरिलै भरिलै, हाँसी हाँसी फसाइहाले मुलाई माया जालमा भरिलै भरिलै। अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिलै, जहाँ गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम भरिलै भरिलै भरिलै, जहाँ गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम भरिलै भरिलै भरिलै। Thank you.
Thank you so much तपाईँको टाइमको लागि। यो चाहिँ न्युजमा जान्छ आज 9:30 बजे।
हुन्छ हुन्छ।
अनि अर्को चाहिँ हामी मलाई तपाईँले।